नमस्ते सबैजनालाई। आज चाहिँ हामी बुटोलबाट फर्किँदैछौँ। बुटोल यहाँ बोडी कारखानामा यसो गाडी देखाएर फर्किँदै हो। आज चाहिँ अहिले सिद्ध बाबा भर्खरै क्रस भयो। अब आज चाहिँ यहाँदेखि बुटोलदेखि सिद्ध बाबा क्रस भएपछि अब दोभान टु बैरगाडीको अब भ्लग बनाउनु पर्यो भनेर यसो सोच आयो हिँड्दा हिँड्दा होइन। अब यहाँ चाहिँ सुरु हुन्छ हाम्रो भ्लग। हाम्रो यहाँ चाहिँ अब मलाई भिडियोग्राफरमा साथ दिने चाहिँ हाम्रो पवन भाइ छन्। अहिले सिद्ध बाबामा चाहिँ बाटो लास्टै खाल्टै खुल्टै भएछ। अब यहाँ यसो ढुङ्गा सुङ्गा झर्ने क्रम नै चलिरह। अब बर्खा लाग्यो, यस्तै छ, के गर्ने। अब ठ्याक्क दोभान आइयो। ल है त हजुर। हल्का हरन पनि मोडिफाई हानियो होइन। अब टाक्रा टुक्रो काम थियो। अब यो 3-4 दिनको बसाइ इग्नोर दारी गाइज होइन। अब हामी चाहिँ अब यहाँ हल्का हरन सरन मोडिफाई हानेर ट्याक्रा टुक्रो हल्का हल्का काम थियो, पहिलाको छुटेको टुटफुट काम गराएर अब घर जाँदै हो। अब बेलुका फेरि हामी काठमाडौँ उडान ट्रङ्कमा बेलुका चाहिँ फेरि काठमाडौँ जाने हो।
बाटो एकदम डिस्को डान्सवाला छ।
गाडीले डिस्को डान्स कस्तो गर्दै। ए गौडे पुलमा आइयो है हामी। सिसा खोल्न पर्ने है। ए जाली
अहिले बनाउन रोक्यो होला।
कहाँ गएर चाहिँ हाम्रो गाडी बनियो नि अब चलाएको त बानी छ कि।
यो गाडीले मान्छे हालिदिन्छ भनेर पछि पछि लाएर आयो हामीलाई। ओ, यो गाडीले गाडी हो, पछि पछि लार्दै आएको हामीलाई मान्छे हालिदिन्छ भनेर।
बजाउ भन्दा के कपिराइट आउँछ। ल्याउ त। र हामी चाहिँ अब जोरधारातिर आउन लाग्यो। जोरधारातिर तर यस्तो छ बाटो, हेर्नु पहाडको बाटो। पारी यस्तो ढुङ्गा खानी छ पारी।
हामी केराबारीतिर आयौँ भर्खरै। यो यात्रा हो बयरगाडीसम्म। अहिले चाहिँ हामी चर्चरै कटियो। चर्चरैबाट को कोले हेर्दै हुनुहुन्छ च्याप्प कमेन्ट हान्नु त यहाँ। हाम्रो फ्यान कहाँ कहाँसम्म हुनुहुँदो रहेछ। ए, यो ठाउँ त सबैले चिन्नु भएको होला। यता बुटोलतिर तर्फ जाँदा र वालिङ पोखरातिर जाँदाखेरि सबैजनाले बटुक किन्ने ठाउँ एकदम भाइरल।
यो चाहिँ बल्ल गौडे पुल है, अघि चाहिँ मिस्टेक भएछ, झुम्सा पुललाई गौडे पुल भन्ने छ होइन, यो डुम्रे पुल रहेछ, त्यसलाई गौडे पुलै भन्दो रहेछ क्या के। भास्को बिर्सेको झुक्किएको।
ल एकदम भाइरल प्लेस है यहाँ चाहिँ। ल एकदम बटुकको लागि फेमस। तलतिर आज पानी परेर पुरै खोलो बढेको छ। हेर्न सक्नुहुन्छ खोलो एकदम ठुलो भइरहेको छ यहाँ। र पहाड आकाश पनि क्या सफा देख्दैछ आज पानीले गर्दाखेरि। बिस्तारै पानी परेर पहिरो खस्या खसै छ जताततै। त्यहाँ यत्रो पहिरो गरे, यत्रो ढुङ्गै खसेछ।
हामी चाहिँ अहिले वृन्दावन के अरे वृन्दावन भाइ, वृन्दावन बाबुमा वृन्दावन।
बस स्पोर्टिङ गर्छ, बस स्पोर्टिङ गरेर बस्ने के यसो। अब दुई शब्द जाओस्।
ए छैन अहिले खतरा।
हामी प्रवास आयो, प्रवास। अहिले ठ्याक्क प्रवास इन्ट्री भयो हाम्रो। ल गाइज है, हामी चाहिँ भर्खरै प्रवास कटियो। प्रवासबाट को कोले हेर्दै हुनुहुन्छ हाम्रो डिआर जङ्कीको भिडियोमा सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब सब हानिदिनु पऱ्यो है झ्याम्म। ल च्याप्प बनाउनु पऱ्यो।
वालेतिर
चाहिँ हामी ट्याप्प जाँदैछ वालिङको, वालिङतर्फ।
अर्को गाडी
आज बेलुका नम्बर छ फेरि अर्को गाडीको, बुटवल ट्रङ्क स्याङ्जा दर्शन, एकदम भाइरल गाडी, भाइरल। ल सबैजनाले हेर्नुहोस् ल ट्याप्प है। ल गाइस हामी चाहिँ यहाँ बर्तुङको उकालो चढ्दै हो है,
त्यो निलो गाडी के निलो गाडी त्यहाँ टाढ भएको गाडी।
उकालो चढ्दैछौँ, उकालै छ।
पहिला
हामी बर्तुन पुनः लाग्यौँ है, बर्तुन। ल अरे गाइस बाटो साँघुरो छ।
भाइ हामी बर्तुन कटियो, बर्तुन देखाउन पाइएन मान्छे हेर्दा, तर मान्छे भने पाइँदै पाइएन।
बर्खा लागेको गाह्रो छ हजुर।
हामी जङ्गलै जङ्गल भएको ठाउँमा आइपुग्यो। यो ठाउँलाई के भन्छ च्याप्प कमेन्ट हान्नुहोस् त।
ल कहाँ हो सोध त। ल हजुर, हामी चाहिँ अहिले आर्य भन्ज्याङको आइयो। अब राम्दीको ओह्रालो हो, यहाँबाट राम्दीसम्म पुरै ओह्रालो हो, बिस्तारै बिस्तारै झर्नुपर्छ।
यार। राति निद लाग्न, दिउँसो निद लाग्दैन हिँड्दा। के भन्नु?
मान्छे नभएर अल्छी लाग्यो, अल्छी।
मान्छे नभएर कि अमेरिका जानु लाग्यो, अमेरिकातिर गइन्छ क्या हो।
गाइस, पिपल डाँडा, यो पिपल डाँडा। ल गाइस, यो रामदी पुल है, रामदी पुल पुरानो।
गाइस, फाइनल्ली स्याङ्जा जिल्ला प्रवेश गरियो। यहाँ चाहिँ रामदीको नयाँ पुल बन्दैछ होइन। अब अर्ले महिनामा रामदीको पुलमा सर नयाँ पुलमा हिँड्न पाइन्छ। ठ्याक्क स्याङ्जा जिल्ला लाग्यो हामी चाहिँ। अब हेर, 1 घन्टामा वालिङ। यो चाहिँ परेवा भिर भन्छ, यसलाई परेवा भिर भन्छ। यो चाहिँ एकदम अप्ठ्यारो घुम्ती छ यहाँ स्याङ्जाको। यहाँ तल चाहिँ कालीगण्डकी बगिरह, पारी चाहिँ हुर्की जाने बाटो हो। पहिला अदा खोला कालीगङ्गा चलाउँदा चाहिँ यहीँबाट पारी गइन्थ्यो, पारी र सर हुर्की कोरिडोरको बाटोमा। अहिले चाहिँ अब वालिङसम्म हो हामी चाहिँ।
010 चाहिँ उता तल राखेको रहेछ। यो चाहिँ वासिङ प्लस पार्किङ आदिगङ्गाको।
ल गाइस, हामी कराची आयो है, कराची। ल गाइस, हामी बाइटरी आयो है, बाइटरी। यो जता पाए त्यतै गाडी फर्काउनु पाइएन है। ल गाइस, हामी बाइटरी कट्यो, बाइटरी।
स्मार्ट सिटी वालिङ। आकाशको भ्यू खतरा भयो। गाइस, हामी भकुण्डेबाट हिँड्यो, भकुण्डेबाट। हाम्रो वालिङ बजार आउँदैछ है, वालिङ बजार। हाम्रो गाडी आयो वालिङ, आयो वालिङ।
फेरि हामी बेलुका पुरा ट्रङ्क लिएर काठमाडौँ जाँदैछौँ। ठ्याक्कै पूजन अधिकारीको फोन आयो। हेलो।
हामी वालिङ आयो, वालिङ बजार हेर्नुहोस्, वालिङ बजार। ल वालिङ बजार आयो, ल स्मार्ट सिटी वालिङ।
र वहाँबाट एकदम भिडियो बनाइरहन् गाडीको होइन। अब चाहिँ हामी यहाँ लाग्यो बैरारीतर्फ। पवन भाइ झरे, अब पवन भाइ झरेपछि अब भिडियो बनाउने मान्छे गइहाले, म त गइहालेँ, म त एक्लै भइहालेँ भन्ने डाइलग थियो नि, त्यस्तै भयो। अब यहाँ रामबादशाहमा यसो काम छ, त्यो काम यहाँ काम सकेर म अब बैरारी जान्छु, गाडी राख्छु फेरि। अनि बेलुका नम्बर हो 5:30 बजी उडन ट्रङ्कको। उडन ट्रङ्क लिएर अब काठमाडौँ सरर गइन्छ। र अब बैरारी भनेको यहीँसम्म भयो त। अब भ्लग चाहिँ यस्तो यस्तै मिलाएर आउँछ, नयाँ नयाँ ठाउँमा नयाँ नयाँ दृश्य देखाउन पाए पो बल्ल मजा होइन। ल है त,